नेकपा एमाले कार्यविभाजन सम्बन्धी नयाँ नीति अवलम्बन गरेर सिङ्गो केन्द्रीय कमिटिको कार्यविभाजन मिसन 84 केन्द्रित गरेको छ र नयाँ नीति अनुसार प्रदेश कमिटीहरूको कार्यविभाजन पनि पालिका तहसम्मको जिम्मेवारीमा खटाउने हिसाबले हुने भएको छ। कोशी प्रदेशको भइसकेको छ र क्रमशः जिल्ला कमिटी वडा तहमा जाँदैछ, पालिकाहरू टोलमा जाँदैछन् र टोलका मार्फत नेकपा एमालेका कार्यकर्ता सदस्यहरू घरसम्म पुग्दैछन् र नेकपा एमाले यस प्रकारको नयाँ नीति बमोजिम घर घरसम्म पुग्ने कार्यविभाजनका साथमा पार्टी निर्माणको अभियानमा नेकपा एमाले जुटेको छ। मैले भनिरहनु पर्दैन, नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि गतिलो पार्टी, बलियो पार्टी निर्माण गर्ने अभियानमा छ। यही अभियानलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो पार्टी शक्तिलाई परिचालन गर्ने यस प्रकारको नयाँ कार्यविभाजन सम्बन्धीको नीति अवलम्बन गरेर देशव्यापी रूपमा नेकपा एमाले यति बेला जुटिरहेको छ र नेकपा एमाले यस प्रकारको राष्ट्रिय सङ्कल्प बोक्नुको तात्पर्य, मिसन तय गर्नुको तात्पर्य त देश दुनियाँलाई थाहा भइसकेकै छ कि देशमा राजनीतिक अस्थिरता सिर्जना भएको छ, सुशासन कमजोर भएको अवस्था, देशको अर्थतन्त्र फस्किएको अवस्था, राष्ट्रिय हित र स्वार्थहरू कमजोर बनिरहेको चाहिँ अवस्था र विकास र समृद्धि अवरुद्ध भएको अवस्थामा देशमा नेकपा एमाले पहिलो शक्ति, बलियो शक्ति वा राष्ट्रिय शक्तिको रूपमा मात्रै भएर भूमिका खेलेर यस प्रकारको अवस्थाबाट मुलुकलाई अगाडि बढाउन सकिँदैन। त्यसैले देशमा राजनीतिक स्थिरता कायम गर्नका लागि, सुशासन कायम गर्नको निम्ति, राष्ट्रिय हित र स्वाधीनताको रक्षाको लागि, देशको अर्थतन्त्रलाई सुधार गर्नको लागि र खोक्रो बन्दै गइरहेको देशलाई, रित्तो हुँदै गइरहेको देशलाई यस अवस्थाबाट रोक्नको निम्ति अब यस मुलुकमा नेकपा एमालेलाई निर्णायक तहमा उभ्याउनै पर्छ। यस प्रकार निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नु आजको देशको आवश्यकता हो। त्यस आवश्यकतालाई राष्ट्रिय सङ्कल्पमा, एउटा विशेष सङ्कल्पमा रूपान्तरण गरेर सुस्पष्ट मिसन तय गरेर नेकपा एमाले मिसन 84 को लक्ष्य तय गरेर अगाडि बढिराखेको छ। र आज नेकपा एमालेका नीतिहरूले, नेकपा एमालेका दृष्टिकोणहरूले, अडानहरूले, मान्यताहरूले र नेकपा एमालेको नेतृत्वले नै देशको राजनीतिक, सामाजिक र समग्र स्थितिलाई दिशानिर्देश गरिरहेको छ। मुलुकको समग्र अवस्थालाई नेतृत्व गरिरहेको छ। सबै प्रतिकूलताहरू अनुकूलतामा बदल्ने कुरादेखि लिएर अनेकन खालका गठबन्धन, महागठबन्धनहरूलाई तोड्दै भत्काउँदै मुलुकलाई सही दिशामा लिएर जाने कुराको अगुवाई हाम्रै पार्टीले गरिरहेको छ। परिणामस्वरूप आज दुई ठुला पार्टीहरूको समीकरण र सहकार्य त्यही नीतिले नै बन्न सफल भएको छ र आज नेकपा एमाले कार्यकारी राज्य सञ्चालनको नेतृत्वदायी भूमिकामा पनि आज नेकपा एमाले उभिएको छ। यस प्रकार नेकपा एमाले सबै प्रकारका प्रतिकूलतालाई अनुकूलतामा बदल्दै बिग्रिएको खस्किएको सामाजिक परिवेशलाई सुधार गर्दै निराशामा बदलिएको चाहिँ समाजलाई आशामा बदल्ने कुराका साथमा आफ्नो जुन एउटा मिसन हो, जुन राष्ट्रिय सङ्कल्प हो, त्यो मिसन र सङ्कल्पमा केन्द्रित भएर एउटा शक्ति, एउटा टिम सरकारमा छ। त्यसको नेतृत्व हाम्रो अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। उहाँको साथमा एउटा टिम छ। त्यो टिमले राम्रो काम गर्नेछ, गर्नुपर्नेछ, त्यो गरिरहेको छ। बाँकी सम्पूर्ण शक्ति नेकपा एमालेको शक्ति निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने सङ्कल्पमा र मिसन 84 को लक्ष्य पुरा गर्ने सङ्कल्पमा आज केन्द्रित छ। यस प्रकार राष्ट्रिय राजनीतिमा आज नेकपा एमाले केन्द्र भागमा बसेर एउटा निर्णायक तहबाट राष्ट्रिय राजनीतिलाई अगुवाई गरिरहेको चाहिँ परिप्रेक्ष्यमा नेकपा एमालेको पहिलो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद, त्यसभन्दा अगाडि बसेको सातौं केन्द्रीय कमिटीको बैठक, त्यस पछाडिको केन्द्रीय सचिवालयको बैठकले सिङ्गो पार्टी पङ्क्तिलाई एउटा गतिलो बलियो पार्टी निर्माण गर्नको निम्ति पार्टीलाई दिशानिर्देशन गरेको अवस्थामा अहिले हामी नयाँ कार्यविभाजन पश्चात कोशी प्रदेशमा नयाँ ढङ्गले पार्टी कामलाई गति दिने योजनाका साथमा हामी अगाडि बढेका छौँ। हामीले सबभन्दा पहिला पार्टीका बैठकहरूलाई हामीले महत्त्व दिएका छौँ। त्यस महत्त्वका साथमा कोशी प्रदेशको चौथो बैठक सम्पन्न भइसकेको छ र हामीले प्रदेश कमिटीकै योजना अन्तर्गत 14वटै जिल्लाको बैठकहरू आयोजना गर्ने क्यालेन्डर बनाएर हामीले 10वटा जिल्लाका बैठकहरू सम्पन्न गरिसकेका छौँ र आज यस जिल्लाको बैठक हामी आयोजना गर्दैछौँ। यो बैठक आयोजना गर्नुको तात्पर्य सबै जिल्लाहरूलाई पार्टीको केन्द्रीय नीतिहरूमा, निर्णयहरूमा, योजना र निर्देशनहरूमा स्पष्ट पार्दै, दिशाबोध गर्दै, दिशानिर्देश गर्दै, अभिमुखीकरण गरेर एउटै सुरमा, तालमा, लयमा, मेलोमा सबै जिल्लाहरूलाई अगाडि बढाउने र एउटै गतिमा पार्टी कामलाई अगाडि बढाउने उद्देश्यका साथमा कोशी प्रदेशको पार्टी कामलाई हामीले नयाँ गतिका साथमा अगाडि बढाउने अभियानको कामको हामीले चाहिँ सुरुवात गरेका छौँ। र यो वर्ष हामीले नयाँ र गतिलो बलियो पार्टी निर्माण गर्ने सङ्कल्पको कुरा गर्दै गर्दा यो वर्ष पार्टी सुदृढीकरण र शुद्धिकरणको वर्ष पनि घोषणा गरेको हुनाले विशेष ढङ्गले नेकपा एमालेका नेता, कार्यकर्ता र सदस्यहरूले गर्न हुने र नहुने कामको सूची समेत बनाएर पार्टी विधानलाई, पार्टी अनुशासनलाई कडाइका साथमा पालना गर्ने र गराउने कुरालाई एउटा विशेष जोड दिएको छ। हाम्रो पार्टीले अपानी 9 र 10 जारी गरेको छ र त्यसले हामीलाई निर्देश गरेको छ कि गर्न नहुने कामको नेगेटिभ लिस्ट तयार गरेर सूची बनाएर कडाइका साथ लागू गर्न भनेको छ। र हामीले कोशी प्रदेशको चौथो बैठकबाट 13वटा बुँदामा नेकपा एमालेका नेता, कार्यकर्ता र सदस्यहरूले गर्न नहुने कामको सूची तयार गरेर हामीले जारी गरेका छौँ र त्यो अक्षरशः कोशी प्रदेशमा त्यो कार्यान्वयन हुनेछ, पालना हुनेछ, पालना गर्नुपर्नेछ। र अब नेकपा एमालेका नेता, कार्यकर्ता र सदस्यहरू विधिभन्दा बाहिर, नीतिभन्दा बाहिर, पद्धति र प्रणालीभन्दा बाहिर कोही पनि जान पाउने छैनन्।
पार्टीको अनुशासनलाई कडाइका साथ पालना गर्नेछौँ। चोक चौताराहरूमा, चिया पसलहरूमा बोल्न नहुने कुराहरू त्यहाँ कसैले पनि बोल्ने छैनन्। पार्टीको नीति नेतृत्वलाई खुइल्याउने कुरादेखि लिएर सामाजिक सञ्जालको प्रयोगको सन्दर्भमा पनि पार्टी हित विपरीत, पार्टीको प्रतिष्ठा विपरीत सामाजिक सञ्जाललाई प्रयोग गर्ने कुरा, लेख्ने कुरालाई पनि पार्टीले बन्देज गरेको छ। यस प्रकार हामी पार्टीभित्रका समस्याहरूलाई, अन्तर्विरोधहरूलाई पार्टीको विधि र नीतिको दायराभित्र बसेर हल गर्ने प्रतिबद्धताका साथमा, त्यो सङ्कल्पका साथमा कोशी प्रदेशको चाहिँ पार्टी अगाडि बढेको छ। सबै जिल्लाहरूले त्यो सङ्कल्प गरेका छन् र यो जिल्लामा पनि पार्टीभित्र केही समस्याहरू छन् भने त्यही पार्टीको चाहिँ विधि नीति र पद्धतिभित्र बसेर समाधान गर्ने सङ्कल्पका साथमा आजको जिल्ला कमिटीको बैठक अगाडि बढ्नेछ र यस प्रकार हामी हाम्रो पार्टीले जे मतलब राष्ट्रिय सङ्कल्प तय गरेको छ, मिसन तय गरेको छ, त्यो मिसनमा एक ढिक्का भएर हामी अहिले अगाडि बढेका छौँ र हामी जिल्ला तहका बैठकहरू आयोजना गर्दै क्रमशः हामी पालिका तहमा पुग्नेछौँ, हामी सबै वडा तहमा पुग्नेछौँ र टोल तहमा पुगेर हामी घर घरसम्म कार्यभाजन गरेर हामी जनताहरूको बिचमा हामी पुग्नेछौँ र हाम्रो त्यो मिसन र हाम्रो मिसन 84 को लक्ष्य पुरा गर्न कोशी प्रदेशलाई उत्कृष्ट मतलब चाहिँ नतिजासहित उभ्याउन यो हिसाबको चाहिँ तयारीका साथमा अगाडि चाहिँ बढिरहेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र मूलत हाम्रो आजको उपस्थिति बैठकलाई ऐतिहासिक बनाउने र बैठकलाई एउटा विशेष बनाउने, किनभने हामी नयाँ कार्ययोजना आज गर्दैछौँ, कार्ययोजनाहरू हामी बनाउँदैछौँ र नेकपा एमालेका नेता कार्यकर्ता र सदस्यहरू कोही पनि जिम्मेवारी विहीन नरहने गरिकन हामी जिम्मेवारी दिएर हामी व्यवस्थापन पनि गर्दैछौँ। भर्खरै कोशी प्रदेशले लगभग 1200 नेता कार्यकर्ताहरूको व्यवस्थापन गरेको छ र अब कोही पनि मतलब जिम्मेवारी विहीन नरहने गरिकनको निर्णय यही बैठकहरूले गरिरहेको हुनाले पनि यो बैठक चाहिँ एउटा विशेष बैठक छ, यो महत्त्वपूर्ण बैठक छ र यो बैठकले गर्ने निर्णयहरू दूरगामी चाहिँ महत्त्वका हुनेछन् भन्ने कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु।
एकछिनमा कल गर्छु।
धन्यवाद।